तपाईँको धरान एक मिनेटमा सिधिन्छ भने जस्तो गरेर होइन, गैर जिम्मेवारी तरिकाले बोल्न त मिलेन होइन।
अह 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 बोल्नु मिलेन। अह।
हामी शान्तिपूर्ण र्याली भन्दै अब तपाईँको यति लामो लामो भाला बोकेर पट्टी बोकेर आए जस्तो त होइन, त्यो त अझ अराजक हुन्छ।
अँ भएन। जस कानुन
हुन त तपाईँको हाम्रो देशमा चाहिँ भनेको मेयर साम्पाङको चाहिँ सयौँ राम्रा कामहरू छन् होइन, ती राम्रा कामहरूको एक दिन राम्रो काम हो भनेर भनेको कहिले छैन क्या।
छ। छैन।
यो फोटो भिडियो बनाउनु पर्यो, किन नाम लेख्नु पर्यो? दिनेले त खुदै दिने त, त्यो त हामीले दिने होइन नि त, त्यो त उहाँहरूको नीति के छ दिने मान्छेहरूको।
त्यो
भोलि उहाँहरूले पनि त कसलाई दियो भनेर त डाटा राख्नु पर्यो होला नि, के थियो होइन।
खोज्नु पर्यो नि त भोलि त हो। गल्ती हुन्छ हो।
कृष्णको गल्ती हो कि अब गल्ती होइन, अहिलेको जमाना भएदेखि त कानुन लगाएर त कोर्रा हानेर त जेल हालिन्थ्यो होला, 1600 गोपिनीलाई चाहिँ पछि लाउने होइन।
हो हो
अब मेयरले सबै कुरो त हेर्ने कुरो हुँदैन, यदि मेयरले नै सबै कुरो हेर्ने भने त त्यो वडा खारेज गर्दै भइहाल्यो त होइन।
हो। अन्त ओडा किन हो सही।
किन चाहियो टिआरलो, किन चाहियो त्यहाँका भनेको ठुटे नेताहरू किन चाहियो, मयौँ भनेर किन चाहियो होइन। अहिले त्यहाँका दलका चाहिँ भनेको नेताहरू किन चाहियो? शिवजीलाई नै प्रश्न उठाउँछौँ, भाङ धतुरो खाएर बाघको छाला नमारिकन त लाएन होला त्यसले, सर्पको माला होइन, एउटा जनावरको बाँच्न पाउने अधिकारहरू भनाउनु भएको भन्ने हुन्थ्यो होला, गाँजा भाङ किन खाने कानुन हुन्थ्यो होला
हो हो एकदम एकदम एकदम। त्यो भाइले चाहिँ के भन्नुभएको थियो भनेदेखि म राम्रै उसले गएको थिएँ, उहाँ मेयर साहबलाई देखेर भेटेको बेलामा चाहिँ म कुरा राख्छु भनेर राम्रै सोध्नुको लागि जाँदाखेरि एक्कासी चाहिँ मेयरले यसो भन्यो भन्ने कुरो पनि उहाँले गर्नुभएको छ नि त।
होइन। नेकपा एमालेको नेता बोल्दै थियो, हर्क साम्पाङ जस्ता एउटा मात्र हर्क साम्पाङ थुप्रै जन्माउनुपर्छ, सामूहिक खेती गर्नु। त्यस्ता जब 40 वर्षसम्म चाहिँ भनेको धरानमा चाहिँ भनेको एमाले राज गर्दा कतिवटा सामूहिक खेती गरेर के के नाप्यो तिनीहरूले, च्यालेन्ज नै गर्नुपर्छ। नेता बन्ने भनेको नि तपाईँको मन्त्री बन्ने भनेको त लुट्न पाउने लाइसेन्स प्राप्त गर्नु मात्रै रहेछ यिनीहरूले त। यो लाइसेन्स प्राप्त गरेका लुटेराहरू हुन्, यिनीहरूलाई जनताले चिन्नु पर्दछ। अब नचिनिकन हुँदै हुँदैन।
होस्।
हामी भगवान्माथि त प्रश्न गर्ने मान्छे हर्क साम्पाङको र भगवान् त होइन, उहाँबाट पनि केही कमी कमजोरी हुनसक्छ, तर कमी कमजोरी मात्रै खोज्ने सधैँ तिनले, तर उहाँले गरेको राम्रो पक्षहरू कहिले नखोज्ने कस्ता खालका निरङ्कुश अथवा कस्ता खालका भतुवा पत्रकारहरू हो तिनीहरू होइन, बिकाउ पत्रकारहरू।
खोजेन।
फोटो खिचेको छ, भिडियो बनाएको छ, स्टन्टबाजी गर्नुभएको छ, यहाँ मान्छे बिरामी चाहिँ के भएको छ, तपाईँहरूले के यो घरको बेइज्जत गर्नु खोज्नु भएको बेइज्जत ल। अनि वडाध्यक्षले भन्नुभयो होइन, सबै नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारको जुनसुकै कुनामा भए तापनि तपाईँहरूले गरिराख्नु भएको साथ सहयोग र तपाईँहरूको सकारात्मक सोच जो छ त्यसलाई म सलाम भन्न चाहन्छु र यो निरन्तर रूपमा चाहिँ अगाडि बढ्न पर्दछ। 753वटा नै के अरे स्थानीय सरकारमा अब यो धरानमा भएको जस्तो चाहिँ नि नीति नियमहरू, नीति नियम भन्नाले एउटा विकासको वातावरण बनिनु पर्दछ, यसलाई स्थापित बनाउनु पर्दछ पनि भन्न चाहन्छु। र अन्त्यमा मैले अलिकति के भन्नु पर्यो भन्दाखेरि जुन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यो चाहिँ सर्च एन्ड डिस्ट्रोय होइन, लार्भा खोज र नष्ट गर भन्ने सन्दर्भमा हामी धरान उपमहानगरपालिका वडा नम्बर 15 को काठेपुलभन्दा मुनि गएको बेलामा त्यो भएको घटनालाई चाहिँ छोटो एउटा क्लिप राखेर चाहिँ एउटा राष्ट्रिय चाहिँ नि अब पत्रकारहरूले होइन अथवा मूलधारका हुँ भन्नेहरूले होइन एक धारबाट मात्रै हेरेर जुन चाहिँ अहिले चाहिँ धरान उपमहानगरपालिकाको मेयरलाई गाली गर्ने खालको एउटा सन्दर्भ आएको छ, त्यसमा म पनि एउटा अभियन्ताको हैसियतले म पनि प्राय हरेक दिन हुने गर्दछु। वडा नम्बर 4 को अध्यक्ष पनि हुनुहुन्छ होइन, लगायत त्यत्रो भएको हामीहरू छौँ। तर जुन तरिकाले चाहिँ सत्य तथ्य नबुझिकन एउटा हचुवाको भरमा, हुन त तपाईँको हाम्रो देशमा चाहिँ भनेको मेयर साम्पाङको चाहिँ सयौँ राम्रा कामहरू छन् होइन, ती राम्रा कामहरूको एक दिन राम्रो काम हो भनेर भनेको कहिले छैन क्या।
छ। छैन।
यो कुरोमा दुःख हुन्छ क्या। राज्यको चौथो अङ्ग भनेको त त्यो कुनै एउटा मान्छेबाट परिचालित भएको मान्छेहरू रहेछन् क्या तिनीहरू होइन, होइन मै हुँ भनेर म ठुला पत्रकार हुँ भन्नेहरू। अब त्यसो भएको हुनाले चाहिँ ती मान्छेहरूले चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि नबुझिकन चाहिँ जब मेयरको एउटा सानो गल्ती, मेयर पनि त भगवान् त होइन नि, भगवान्को त गल्ती थियो होइन, कृष्णको गल्ती हो कि अब गल्ती होइन, अहिलेको जमाना भएदेखि त कानुन लगाएर त कोर्रा हानेर त जेल हालिन्थ्यो होला, 1600 गोपिनीलाई चाहिँ पछि लाउने होइन।
हो गल्ती हुन्छ हो। हो हो
अब शिवजीलाई नै प्रश्न उठाउँछौँ, भाङ धतुरो खाएर बाघको छाला नमारिकन त लाएन होला त्यसले, सर्पको माला होइन, एउटा जनावरको बाँच्न पाउने अधिकारहरू भनाउनु भएको भन्ने हुन्थ्यो होला, गाँजा भाङ किन खाने कानुन हुन्थ्यो होला।
हो हो एकदम एकदम एकदम।
हामी भगवान्माथि त प्रश्न गर्ने मान्छे हर्क साम्पाङको र भगवान् त होइन, उहाँबाट पनि केही कमी कमजोरी हुनसक्छ, तर कमी कमजोरी मात्रै खोज्ने सधैँ तिनले, तर उहाँले गरेको राम्रो पक्षहरू कहिले नखोज्ने।
खोजेन।
कस्ता खालका निरङ्कुश अथवा कस्ता खालका भतुवा पत्रकारहरू हो तिनीहरू, होइन, बिकाउ पत्रकारहरू। यस्ताले चाहिँ भनेको जनतामा राज्यको चौथो अङ्ग भनेर जनतामा चाहिँ भनेको सत्य तथ्य कुराहरू आउँछ, आउन सक्दैन यस्तो खालको कारण गर्दाखेरि र समाज बिग्रिन्छ। समाज बिगार्नमा यी यस्ता भतुवाहरूको सबभन्दा ठुलो काम छ। त्यो दिन भएको के थियो भने हामी जब चाहिँ भनेको माथिबाट झर्दै गएपछि यस्तो यु आकार भएर हामी निस्किने क्रममा जब यसरी चाहिँ एक लाइनको सिद्धियौँ, अर्को लाइन जाँदै गर्दाखेरि हाम्रो चाहिँ समीर तामाङ र चाहिँ भनेको 4 नम्बरको वडा अध्यक्ष चाहिँ यसरी त्यो छिर्नुभयो। हामी हरेक भोलिन्टियरहरू चाहिँ छिरिराखेको हुन्छौँ, किनभने सबैजना एकै घरमा त गएर भएन नि अब, होइन, 100-150जना एकै घरमा छिर्ने कुरो पनि भएन, होइन।
हो, एकदम एकदम। अह अह हो, सबैतिर त खिचिनु पर्यो।
काम गर्नु गएको हामी त त्यो स्टन्टबाजी गर्नको लागि मात्रै होइन, होइन।
हो। अह।
अनि सबैतिर छिर्ने क्रममा चाहिँ म यता साइडमा थिएँ, सानो चेप भएको हुनाले समीरजी उताहरू छिर्नुभयो। अनि उहाँ त्यहाँ साइडमा चाहिँ नानी बोकेर आएर चाहिँ यहाँ छ यो लार्भा यहाँ रहेछ भनेर यसरी चाहिँ वडा अध्यक्ष र समीरले देखाउनु भयो। घरको मान्छे भन्छ के गरेको तपाईँहरूले, के गरेको क्या र? अब गाली पनि थियो क्या एकदम, त्यो अब खिचेर राख्ने कुरो भएन, होइन।
आहा, थियो थियो। अह अह अह।
राखिन्थ्यो मलाई त्यस्तै मनसाय भएदेखि, मनसाय भएदेखि हाम्रो मनसाय त्यो हुँदैन, त्यसभित्र राजनीति गर्दैनौँ हामी।
त्यस्तै त्यस हो।
अन्त फोटो खिचेको छ, भिडियो बनाएको छ, स्टन्टबाजी गर्नुभएको छ, यहाँ मान्छे बिरामी चाहिँ के भएको छ, तपाईँहरूले के यो घरको बेइज्जत गर्नु खोज्नु भएको बेइज्जत ल। अनि वडा अध्यक्षले भन्नुभयो होइन त्यस्तो होइन, तपाईँ यस्तो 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 गर्यो। अनि यहाँनिर यो घरमा अलिकति बिरामी पनि रहेछ, यसो झ्यालबाट हेरिपठाउँदाखेरि एकजना सुतिराखेको अवस्था पनि देखेको छु। अब म चाहिँ साइड लागिहालेँ, किनभने अब त्यहाँ कुरा बढ्दै जान्छ, आफूलाई पनि त्यहाँ देखेपछि रिस उठ्न थाल्छ, होइन।
हो।
अनि त्यहाँबाट त्यति गरेपछि निस्किनु भयो। अनि त्यो त भनेको तपाईँको चाहिँ कतार एउटा कतारबाट पनि फन्डिङ भएको रहेछ। अनि 6वटा संस्थाहरू गरेर चाहिँ एउटा चाहिँ भनेको तपाईँको यो डेङ्गुप्रतिको चाहिँ भनेको तपाईँको केही सामग्रीहरू एउटा प्याकेज एक पोका चाहिँ छ। अब त्यो चाहिँ भनेको हामीले दिएको त होइन, त्यो एउटा चाहिँ तपाईँको भनेको एउटा फन्डिङ गरेको जो चाहिँ फन्डका उहाँका भोलिन्टियरहरू पनि हुनुहुन्छ, होइन।
अह। अह अह।
अब त्यो छ। अनि त्यो दिँदाखेरि त उहाँहरूले त नाम टिप्नुहुन्छ, के भन्छ भने दिँदाखेरि किन फोटो भिडियो बनाउनु पर्यो, किन नाम लेख्नु पर्यो, दिनेले त खुदै बुझ्दैन त, त्यो त हामीले दिने होइन नि त, त्यो त उहाँहरूको नीति के छ दिने मान्छेहरूको, भोलि उहाँहरूले पनि त कसलाई दियो भनेर त डाटा राख्नु पर्यो होला नि, कि एक दुईजनाले दिने अनि कि घरमा राख्ने गर्ने त होइन होला।
टिप्नु पर्यो नि त। त्यो खोज्नु पर्यो नि त भोलि त हो। अह।
त्यो कुनै भनौँ न पहिलेका चाहिँ भनेको पार्टीहरूका मान्छेहरूले त्यो गरे जस्तो त होइन होला, होइन।
अह।
त्यसको पनि एउटा चाहिँ भनेको आफ्नै किसिमको एउटा बाउन्ड्री होला, होइन। त्यो गर्दाखेरि पनि त्यो पनि नहुने। त्यहाँदेखि त बाहिर निस्केपछि मेयर साहब त त्यति बेला मास्तिर हुनुहुन्थ्यो, उहाँले थाहा पाउनै भएको थिएन। अन्त बाहिर निस्केपछि फेरि सबै मान्छे छेउमा यो पोलको बत्ती लगाएको छैन, तपाईँहरूको मेयर के हेरिरहेको छ, वडा अध्यक्षलाई मेयरले फकाएर यहाँ ल्याउनु पर्थ्यो, यहाँनिर चाहिँ वडा अध्यक्ष हुनुपर्थ्यो, किन छैन, होइन। यो पानी चाहिँ भनेको बगिरहेको छ सडकमा, यो पानी के हो हेर्नुपर्छ पर्दैन, बर्खाको दिन हो, पानी परिरहन्छ सडकमा त बग्छ नि, पानी पर्ने बित्तिकै हत्ता चाहिँ भनेको के चुसाएर निकालिहाल्नु पर्ने।
बग्छ बग्छ एकदम। अह।
अनि त्यसो भएदेखि अनि मलाई पनि भित्रबाट चाहिँ कस्तो भयो भने मुख त चिल्लाइरहेको थियो, तर त्यस्तो तरिकाले हामी वितण्ड गर्ने हामी कुनै गुन्डा पनि होइन, अपराधी पनि होइन, होइन, त्यस्तो गर्ने मान्छे पनि होइन, होइन। तर यदि पार्टीको मेयर भएको थियो भनेदेखि त परिचालित भएका मान्छेहरू भनौँ न अब के अरे नगर कोषबाट कता कताबाट पैसा निकालेर कता कता बाटोघाटोमा टेन्डर हालिदिएर भए पनि 50-60 जना केटाहरू स्ट्यान्ड बाई हुन्थ्यो, त्यस्ताले साइड लगाइहाल्थ्यो। तर हाम्रोमा त हामी त त्यसरी कसैलाई हातपात गर्दैनौँ र कसैलाई त्यो कहानी गर्दैनौँ, तर यति भन्दैमा हेप्न त मिलेन।
छैन।
अनि सबैभन्दा मुख्य कुरो के भन्दाखेरि त्यो घरमा बिरामी छ, यस्ता छ त्यस्ता छ, तपाईँहरूलाई त्यो चाहिँ थाहा छैन, यता चाहिँ लार्भा चाहिँ खोजी हिँडेर बेचे गर्ने। ए बाबा, हामी त्यो घरमा जाने बित्तिकै हाम्रो नाकले स्वाक्क थापैहाल्छ र बिरामी छ भनेर त्यहाँ हामीलाई जानकारी हुनु पऱ्यो नि त।
हो। हो, जानकारी हुनु पर्यो।
अर्को कुरा त डेङ्गु लागेको बिरामी छ भनेदेखि मेयर के अरे नगर प्रमुखको गाडी, त्यो साम्पाङको गाडी त होइन, नगर प्रमुखको गाडी त्यो अब नगर प्रमुख भइदिनु उहाँको भयो, अर्को आउँछ अर्कोको हुन्छ।
अह। अह।
नगर प्रमुखको गाडीले मान्छे बोकिरहेछ होइन, तपाईँहरूले ऊ के अरे दुनियाँले लगिरहेछ, तपाईँहरू किन लग्नु भएन त डेङ्गु हो भने भन्दाखेरि हाम्रो मोबाइल नै छैन, हामीलाई थाहै छैन, यस्तो भन्नुहुन्छ है।
अह। लगिरहेछ। अह। ओहो। अह।
अनि त्यो बत्तीको बारेमा त तपाईँहरूले वडामा भन्ने हो, वडामा चाहिँ भनेको 5वटा जनप्रतिनिधिहरू छन्, तिनीहरू के सुतेर बस्नको लागि मात्रै तपाईँहरूले जिताउनु भएको हो त?
अह, ओडामा भन्नु पर्यो नि त।
उहाँहरूलाई बताउनु पर्यो। टिएलओ गठन भएको छ अहिले, टिएलओले त्यत्रो हकदार छ, टिएलओले हेर्न पर्यो पानी कहाँ के हुँदैछ, सडक के हुँदैछ, बत्ती के हुँदैछ, होइन। अनि अब त्यो त मेयरले सबै कुरो त हेर्ने कुरो हुँदैन, यदि मेयरले नै सबै कुरो हेर्ने भने त त्यो वडा खारेज गर्दै भइहाल्यो त, होइन।
हो। अन्त ओडा किन?
किन चाहियो टिएलओ, किन चाहियो त्यहाँका भनेको ठुटे नेताहरू किन चाहियो, मयौँ भनेर किन चाहियो, होइन।
हो, सही।
अहिले त्यहाँका दलका चाहिँ भनेको नेताहरू किन चाहियो?
ती सबैलाई हटाए। तिनको काम चाहिँ के त? विरोध गर्नु मात्रै, खुट्टा तान्नु मात्रै हो त होइन। अनि वडा अध्यक्ष ल्याउनु पर्छ अरे। अब मेयर साहबले वडा अध्यक्षज्यू ल जाउँ प्रणाम भनेर चाहिँ ढोगेर ल्याउनु पर्ने कि पहिले एउटा लेटर काट्नुपर्ने? हरेक दिन दुईवटा तिनवटा चाहिँ भनेको क्याम्पेनहरू गरिरहेको हुन्छ, हरेक दिन चिठी काटेको काटेको गर्नुपर्ने मेयरले। त्यो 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 पनि एउटा दायरा एउटा। अनि यो गुमनाम हुनुभन्दा बदनाम हुन बेस भनेर त्यो खालको कार्यक्रम गर्नुभएको छ। अनि त्यहाँ पनि हामीसँग त्यति कुरा भएर सम्झाएर उहाँलाई होइन, अब त क्यामेरामै सम्झाएर होइन हामीले चाहिँ पठाइयो। पठाइसकेपछि तपाईँको चाहिँ उहाँलाई छोड्यौँ। छोडेर अनि हामी गयौँ अनि माथि अनि समापनको लागि मेयर साहबले चाहिँ भनेको स्थानीयहरूलाई, हाम्रो च्यारिटी फन्डका साथीहरूलाई, भोलन्टियरहरूलाई र चाहिँ त्यहाँ भएका केटाकेटी लगायत जो जो आउनुभएको छ स्थानीयहरू पनि सबैलाई सम्बोधन गरेर केही कुराहरू उहाँले बताउने गर्नुहुन्छ है, एउटा सूचनामूलक। अनि त्यो भन्दै क्रममा तलबाट आउनुभयो, क्यामेराहरूले यता फोकस गरिरहेको छ होइन, मेयर साहब त्यता हुनुहुन्छ। यस्तो साइडमा आएर चाहिँ तपाईँको निच्च निच्च हाँसेको छ, आँखा डेढो बनाएको छ, हात यस्तो यस्तो गरिरहेको छ, छटपट्टि मानिलिउँ कि अहिले एट्याक गर्ने जस्तो। अनि वडा अध्यक्षले ज्यूले पनि हेर्नुभयो, वडा
ओहो। अब
अध्यक्षज्यूले अनि तपाईँको चाहिँ ल उहाँलाई हेर्नुहोस् है भनेर चाहिँ नगर पुलिसलाई बताउनु भयो। हामी पनि माथिबाट हेरिरहेको थियौँ, हामीले पनि त्यो मान्छे के गरिरहेको छ, पाखुरा सुर्किरहेको छ, निच्चा हाँस्दै मेयरले बोल्छ, खिस्सा उडाइरहेको छ, यो चाला ठिक छैन, तल छोडेर आएको मान्छे भनेपछि एकछिन फेरि यस्तो गरेर मेयर साहबतिर यसो गएर उता जान थालेपछि मेयर साहबको एउटा आँखातिर डाइरेक्ट पऱ्यो क्या। अनि आँखातिर परिसके पछाडि चाहिँ मेयर साहबले अनि ओ भाइ ओ भाइ ओ भाइ के भयो के भयो भनेर भन्नुभयो होइन। अनि भने पछाडि पछि भएको 1.5 घन्टा समथिङ, अब त्यत्रो हामी हिँड्दाखेरि भएको भने 1.5 घन्टा 1 घन्टा 1.5 घन्टा कति हो एक्ज्याक्ट टाइम थाहा भएन, लामो समय पछाडि त्यो भयो।
भनेपछि यो कुरा चाहिँ पछि भएको हो। ओहो।
त्यो हुँदा मेयर साहब हुँदाखेरि चाहिँ तल भएको कुराहरू उसले चिनी मकै छरेका, गाली गरेका, दुनियाँ भनेका ती कुराहरू चाहिँ आएन।
क्याप्चर भएन, आएन।
मेयरले एकचोटि ओ भाइ ओ भाइ ओ भाइ के भयो के भयो, तर पनि मेयर साहबले भन्दै हुनुहुन्थ्यो म हेर्छु भाइ, त्यहाँ हामी हेर्छौँ, कार्यक्रम सक्न देऊ, यहाँ त्यहाँ गर्नु भने बोलेको बोलेको हर्क दाइ तपाईँ जस्तो म पनि बोल्छु, के बोल्ने नपाइने भन्दै त्यहाँ भन्नुभयो। तर तल भएका विषयवस्तुहरू उठेन त्यहाँ, एउटा त्यही बिरामीको मात्रै कुरा उठायो होइन। अनि जे भएका मान्छेले चाहिँ त्यही सानो क्लिपलाई हेरेर चाहिँ
एकदम अहिले
त्यसलाई मात्रै मेरो के अरे खरो बोलो भन्ने खालको प्रश्नै सोध्न नपाइने भन्ने, तर खासमा नपाइने
खरे बोल्यो। अलिकति जनताले प्रश्न गर्नु नपाइने, प्रश्न गर्दाखेरि उहाँहरूले चाहिँ अब पक्रेर इलाकासम्म पुर्याउने भन्ने पनि आइरहेको छ होइन।
पुऱ्याउने भन्ने भयो। तर तल हामीलाई कति सताइएको थियो, कस्तो कस्तो अपशब्दहरू प्रयोग गरिएको थियो भन्ने कुरा त त्यो मिडियाहरूमा थाहा छैन। अनि यो सत्य तथ्य नथाहा पाइकन चाहिँ भनेको जब एउटा मसला भेटेपछि हो ठुलै चाहिँ नि शिकार मारिने भयो भनेर चाहिँ मूलधारे भन्ने भतुवाहरूले त्यसरी गरेको जुन वितण्ड छ त्यो कामको हामी घोर घोर भर्सना गर्दछौँ। र त्यो भाइ बिरामी नै रहेछ वास्तवमा, त्यो भाइ भन्नाले उसले भनेको मान्छे जो बिरामी नै रहेछ, तर बिरामी पनि उहाँको हामीले चाहिँ के भनेको उहाँको छरछिमेकीहरू पनि सबै आफ्नै त हुँदैन नि त, मेरो पनि त छरछिमेकी सबै आफ्नो हुँदैनन्।
मान्छे चाहिँ एकदम।
ती मलाई नमनपर्ने मान्छेहरूले मेरो बारेमा सबै भन्छ नि त। त्यसै त्यहाँ पनि रहेका केही मान्छेहरूले चाहिँ कसो भन्नु भने अब मेन त त्यो त्यहाँनिर चाहिँ भनेको प्रश्न राख्ने मान्छे पनि त्यहाँको होइन, बाहिरकै मान्छे हो, अर्को वडाको मान्छे होइन, अर्को वडाको मान्छे त्यहाँ आएर ठुलो कुरा भनौँ मतलब परिचालन भएको हो भन्ने हाम्रो चाहिँ हामीले त्यो शङ्काको सुविधा पाउँछौँ।
ओ ए ए
र अनि त्यस पछाडि प्रश्न सोध्ने पनि एउटा तरिका हुन्छ नि, मेयर साहब यहाँ यस्तो यस्तो बिरामी छ, तपाईँहरू ठिक्क आइपुग्नु भएको छ, कसो गरौँ के गरौँ, हामी कहाँ जाउँ के गरौँ, हामीलाई एकदम गाह्रो भएको छ, त्यो हुन्छ नि त। काटौँ र मारौँ जस्तो अपराधी नै आए जस्तो तरिकाले, त्यो तरिकाले चाहिँ भनेको डन शैलीमा होइन, त्यस्तो डन त शैली त अहिले चल्दैन नि त होइन। त्यस कारण अनि त्यस्तो भयो। अनि त्यस पछाडि तपाईँको चाहिँ भनेको त्यसरी त्यहाँ माथि आएपछि त्यो झगडा भयो। त्यसलाई मात्रै हेरेर चाहिँ जुन तरिकाले चाहिँ अहिले मिडियाले त्यो गरेको छ, यसमा बिल्कुल बिल्कुल म जनतालाई भन्न चाहन्छु त्यसको पछाडि लामो कारण छ, रहस्य छ, त्यति गरेर आएर त्यो खालको एटिट्युड थियो, त्यो चाहिँ त्यसरी भएको हो भन्ने चाहिँ म यहाँहरूलाई बुझाउन चाहन्छु। र त्यो भाइ जो चाहिँ बिरामी बिरामी नै रहेछ, तर त्यो बिरामी हुनुको कारण नै उहाँका केही मान्छेहरूले हामीलाई के भन्नु भन्दाखेरि उनीहरू चाहिँ भनेको त्यो के अरे अब ड्रग युजरहरू रहेछ।
त्यो ए
अब हामी त्यो दिनको त्यो दिन त्यहाँनिर अस्ति पनि गएका थियौँ होइन, सेकेन्डचोटि हो। अब say no to drug standup campaign जो छ दुर्व्यसन विरुद्धको हामीले गरिरहेका छौँ। सायद दुर्व्यसन नै गर्न नदिनेहरूले हाम्रो चाहिँ भनेको धन्दा नै चौपट भयो भन्ने पनि हो कि एकातिर होइन, यिनीहरूलाई लखेट नपाए त यहाँदेखि हुन्थ्यो भन्ने पनि हो कि, अथवा चाहिँ भनेको गुमनाम हुनुभन्दा बदनाम हुनु बेस भन्ने पनि हो कि, अथवा कसैले परिचालन गरेको हो कि। र त्यो जुन मान्छे छ त्यो मान्छे चाहिँ तपाईँको त्यही लागु सम्बन्धमा साथीभाइ बिचमा चाहिँ झगडा भएर चाहिँ भनेको तपाईँको अब कसैले अब चाकु हानिदिएको र चाहिँ फोक्सोसम्म लागेको भन्ने चाहिँ त्यो सुनियो।
उसलाई पठाएको हो कि?
तर त्यो अब पुष्टि गर्ने भनेको अब त्यहाँ स्थानीयहरूले गएर थाहा के हो भन्ने कुरा त्यहाँलाई थाहा होला अथवा उनीहरूलाई थाहा होला, अथवा त्यो पुलिस प्रशासनमा पुगेको छ भने पुलिस प्रशासनमा थाहा हुने कुरा हो, पुगेको छैन भने त अब त्यो भन्न सकिँदैन होइन। र त्यस्ता खालका मान्छेहरू एउटा आपराधिक चाहिँ गतिविधिमा लागेका, समाजलाई चाहिँ भनेको तपाईँको चाहिँ एउटा धमिलाउने खालका मान्छे, र जुन त्यो कम्प्लेन गर्ने मान्छे छ नि त्यहाँ मेयर साहबलाई मुख लाने मान्छे, उहाँको पनि तपाईँको हामीले चाहिँ फेसबुक सर्च गरेर हेरौँ, नाम मिल्दैमा त त्यही मान्छे नहुन सक्छ, तर फोटोसोटो सबै म्याचिङ गरेर हेर्दाखेरि भित्र रहेको फोटोहरूमा चाहिँ उहाँको पनि के छ भने त्यो सेयर पनि गरेको छ थुप्रैले होइन।
हुँदैन।
अब गाँजा भाङ धतुरो धुवाँ उडाएकोहरू मात्रै फोटो छ भनेपछि त्यो फोटोभित्र एउटा तपाईँको राजनीतिक गर्ने मान्छेको फेसबुकमा राजनीतिकै कुरा मात्रै हुन्छ होइन, एउटा तपाईँको टिचरको छ भने टिचरकै हुन्छ, धार्मिक मान्छे धार्मिक हुन्छ भनेपछि उहाँको मात्रै त्यो किसिमको गाँजा भाङ धतुरोका मात्रै त्यो फोटोहरू किन हालिएको छ होइन, धुवाँ उडाएर लट्ठ परेका जस्ताहरू फोटोहरू किन छ भन्दाखेरि काहीँ न काहीँ उहाँले त्यो गर्नुहुन्छ र त्यो भयो भन्ने चाहिँ हाम्रो ठाउँमै हो क्या होइन।
ए टिचरकै मात्र हुन्छ हो। एकदम एकदम शङ्का हो।
त्यो त भोलि गएर इन्भेस्टिगेसन गर्नु परेको खण्डमा अब प्रशासनले त्यो इन्भेस्टिगेसन गर्नुपर्छ, के पर्पजको लागि त्यो राखियो होइन।
पर्यो।
एउटा पब्लिक रुममा गाँजा भाङ धतुरो भोलि गएर त भनेको हाम्रो समाजमा भनेको भाइ बहिनीहरूले चाहिँ छरछिमेकीहरूले देख्यो भने ओहो फल्ना दाईहरूले त यस्तो गर्छ, यो के रहेछ, चासो राखेर ओहो रमाइलो हुन्छ भनेर सिकाउन खोजिएको हो कि समाजलाई है, छोराछोरीलाई भाइ भतिजालाई त्यो सिकाउन खोजिएको हो कि वा प्रेरणा दिन खोजेको हो कि के गर्न खोजेको भन्ने कुरा त अब त्यो परिहाल्यो बेलामा त्यो अब चेक होला।
ओ
यसरी म सम्पूर्ण आम महानुभावज्यूहरूलाई चाहिँ त्यो के अरे भिडियो भनेको एउटा अन्तिम चरणमा अति भएपछि आएको भिडियो, त्योभन्दा अगाडिको सिनारीहरूमा चाहिँ कति उक्साइयो, कति चाहिँ दबाब गरियो, कति चाहिँ जेपिटी भनियो, त्यो 1-1.5 घन्टासम्म सताइयो भन्ने कुराहरू हामीले तपाईँको चाहिँ भनेको त्यो भिडियो खिचेर राखेनौँ, किनभने
भनेपछि भिडियो खिचेर राखिएन। अन्तिममा चाहिँ जब मेयर साहबले बोल्नुभयो त्यो मात्र चाहिँ खिचिएको रहेछ होइन?
त्यो मात्र होइन, अगाडि पनि छ केही साथीहरू पत्रकार साथीहरूले केही खिच्नु भएको त्यो पनि हाल्नुभएको छ, तर कस्तो भने त्यसलाई चाहिँ हाइलाइट गरिएन कि त्यो अरू मान्छेले चाहिँ कटिङ गर्दै गर्दै मूलधारको मिडियाहरू त त्यहाँ आएको थिएन, त्यसैलाई चाहिँ त्यही युट्युबको भिडियोलाई चाहिँ अरू विषयले चाहिँ थालिराखेर त्यो चाहिँ कटिङ गरेर लगेर चाहिँ समाचार बनाइयो क्या, अनि यस्तो खालको गरियो।
तान्दै। ओहो
त्यसले गर्दा नझुर्किनको लागि अब हामीलाई पनि त अब तपाईँको चाहिँ मेयरलाई पनि त अति भएपछि त बोल्नु पऱ्यो होला नि त होइन।
पर्यो त्यो त, अब अति भएपछि त बोल्नै पर्यो नि त होइन?
एकजना मान्छे आएको छ, सबैलाई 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 त तलमल गरेको छ। अब उस्तै हो भनेदेखि त त्यहाँनिर नि त के अरे समातेर चाहिँ भनेको बाँधेर राख्नुपर्ने अवस्था आउँथ्यो
हो। र त्यो भाइले चाहिँ के भन्नुभएको थियो भनेदेखि म राम्रै उसले गएको थिएँ, उहाँ मेयर साहबलाई देखेँ र भेटेको बेलामा चाहिँ म कुरा राख्छु भनेर राम्रै सोध्नुको लागि जाँदाखेरि एक्कासी चाहिँ मेयरले यसो भन्यो भन्ने कुरो पनि उहाँले गर्नुभएको छ नि त।
होइन। आफ्नो अनुकूलमा त जसले पनि भन्छ, तर सत्य कुरा भनेको हामीले देख्ने मान्छे हो।
किन?
हामी कुनै राजनीति गर्ने मान्छे पनि होइनौँ, हामी कसैले डुबाउने मान्छे पनि होइनौँ, हामी होइन समाजमा जाने खराब नियत राखेर हामी पटक पटक के अरे जेल परेका मान्छे पनि होइनौँ होइन, हामी त्यो पुलिस केस परेका मान्छे पनि होइनौँ। हामी स्वतःस्फूर्तले समाजमा भएका मान्छेलाई यो सही र यो गलत भनेर भनिदिने मान्छे हौँ होइन। त्यस्तो किसिमको हाम्रो कुनै रेकर्ड छैन होइन। र तर उहाँ भाइको त जो बोल्ने मान्छे त तपाईँको तिनचोटि कतिचोटि त तपाईँको पहिले पनि अब परेर निस्किसक्यो भन्ने पनि सुनिएको छ।
ओहो ए
तर त अब हाम्रो लागि त अब त्यो सुनिएको कुरा हो होइन, सुनेको कुरालाई अब पुष्टि गर्न त हामीले मिलेन, तर सुनेको कुरा त भन्न सकियो नि त।
सुनेको कुरा सुनेको भरमा पुष्टि गर्नु मिल्दैन। सक्यो सक्यो एकदम।
त्यो चाहिँ के हो भन्ने कुरा छरछिमेकी उहाँको आफन्तहरूलाई थाहा छ होइन, बाँकीलाई त अब अथवा उहाँको दोस्ती उहाँको फ्रेन्ड सर्कलभित्रलाई थाहा हुने कुरा हो।
एकदमै एकदम खुसी लाग्यो तपाईँसँग आज धेरै कुराकानी लामै भयो होइन, छोटो कुराकानी हामी गर्छौँ भन्दा भन्दै पनि र सबै जानकारी दिनुभएको छ। वास्तविकता के रहेछ भन्ने कुरा चाहिँ आज तपाईँले छर्लङ्गै पार्नु भएको छ त्यो अस्तिको घटनालाई चाहिँ होइन। र त्यो भाइले चाहिँ के भन्नुभएको थियो भने यही हो कि मैले त्यही बिमारीहरूलाई चाहिँ केही राहत मिलोस् भनेर मेरो साहबलाई भेटेपछि चाहिँ, किनकि म मेरोकै समर्थ हो, विदेशमा म थिएँ, एक महिना मात्रै भएको थियो आएको र एक महिना मात्रै भइरहेछ र पनि म पहिल्यैबाट समर्थ एकदमै अब धेरै सपोर्ट गरिरहेको र त्यो भएको हुनाले गर्दाखेरि यहाँ बिमार देखेपछि चाहिँ मेरो साहब त्यो ठाउँमा चाहिँ कार्यक्रम गरेर गर्दै आउँदाखेरि चाहिँ देख्दाखेरि चाहिँ मैले यो कुरा राख्नु खोजेको, राख्नु खोज्दाखेरि उहाँको मान्छेहरूले चाहिँ गाली गोर्चर गरेर मेरो साहबले पनि मलाई यस्तो भन्नुभयो। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामी एउटा साधारण मान्छेले चाहिँ प्रश्न गर्नु नमिल्दो रहेछ हामी जस्तो सानो मान्छेले भन्ने त्यो भाइको गुनासो होइन। र अहिले चाहिँ अन्तिममा उहाँले ठिक छ माफ पनि माग्नु भएको छ त्यो भाइले होइन, म गल्ती मैबाट पनि भयो होला होइन, भयो गल्ती, त्यसलाई मैले स्वीकार गरेको छु र भनेर उहाँले भन्नु पनि भएको छ।
होइन, त्यो कस्तो भने उहाँले गल्ती त नस्वीकार्नुको त औचित्य छैन नि। गल्ती गरिसके पछाडि गल्ती नगरिकन तपाईँको चाहिँ भनेको ए बाबा नगर प्रमुख जस्तो मान्छेले एउटा गल्ती नै बिनाको मान्छेलाई पुलिस किन बोलाउनु पर्यो? उहाँ त जनताको घर घरमा जानुभएको छ, आँगन आँगनमा टेक्नु भएको छ, हरेक दिन आफू खट्नु भएको छ। गफ गरेर होइन, नगर प्रमुखको रूपमा चाहिँ भनेको अरू कुनै पार्टीका हुन्थ्यो भने यो अहिले जो छ भनेको तपाईँको यो अहिले के अरे हाम्रो डेङ्गु छ नि, डेङ्गुको बारेमा कति लाख बजेट छ भनेको यति बेला सिधाइसक्थ्यो।
हो, एकदम एकदम।
विश्वास गर्नुहोस् न, कुन कुन शीर्षक बनाएर चाहिँ भनेको डेङ्गुमा यता यति यता यति यता यति भनेर कति सिध्याउँथ्यो।
हो, सही।
नगर प्रमुख भनेको एक दिन गएर यसो एक दिन आउँथ्यो, अरू दिन जाँदैन थियो, अरू भोलिन्टियर हुन्थ्यो, तिनलाई जागिर हुन्थ्यो, तलब हुन्थ्यो।
हो, तलब हो।
हो, यति बेला हामी नगर प्रमुखसँग हिँड्दै गर्दाको अवस्था भनेदेखि हामीहरूको हरेक दिनको तलब भत्ता हुन्थ्यो। तर हामी नगर प्रमुख पनि त्यो खालको छैन भनेपछि हामी त्यही खालका मान्छेहरू। यहाँ अधिकांश मान्छेहरू, धेरै मान्छेहरू किन आउँदैनन् त अभियानमा? तपाईँलाई थाहा छ? केही पनि पाइँदैन, आफ्नो पेट्रोल जान्छ, आफ्नो पसिना जान्छ, किन आउने? यहाँनिर तपाईँको चाहिँ भनेको हिजो त्यो कुन चाहिँ एउटा नेता, नेकपा एमालेको नेता बोल्दै थियो, हर्क साम्पाङ जस्ता एउटा मात्र हर्क साम्पाङ थुप्रै जन्माउनुपर्छ, सामूहिक खेती गर्नु। त्यस्ता जब 40 वर्षसम्म चाहिँ भनेको धरानमा चाहिँ भनेको एमाले राज गर्दा कतिवटा सामूहिक खेती गरेर के के नाप्यो तिनीहरूले, च्यालेन्जै गर्नुपर्छ भनेदेखि।
हो।
अनि अर्को इन्टरभ्यूबाट भन्दै थियो हर्क साम्पाङको अभियान तपाईँले देख्नुहुन्छ नि, 800देखि 1500सम्म चाहिँ भनेको तलब पाउँछ। त्यसो भए तिम्रो कार्यकर्ता पनि ल्याउ न यहाँनिर चाहिँ के अरे 1400-1500 पाउँछ भने ल्याउ त कार्यकर्ता 50-60 जना कहाँबाट आइरहेको छ, त्यस्तो खालको भन्दै थियो।
आहा। हो। भनेपछि
अनि अर्को कुरा तपाईँको चाहिँ के अरे त्यसरी पाउँछ अरे। अनि के अरे यो पानीको विषयको कुराहरू, वृक्षारोपणका कुराहरू दुनियाँ देवाना गरिरहेको। अनि 9 गते चाहिँ एक खालको तपाईँको यो भनौँ न, अब धर्मगुरुहरू हुँ भन्नेहरूले चाहिँ शान्तिपूर्ण र्याली भन्दै
आहा आहा।
यति लामो लामो भालाहरू बोकेर आएको छ, त्यसको आँखाको टोड्कोले देखेन छ। यति रिस उठ्छ कि साँच्चै अब त जनतालाई पनि इरिटेसन भइसक्यो क्या, कति ढाँट्ने हो कि भन्नु त।
हो, एकदम एकदम एकदम। हो, एकदम एकदम।
अनि आइरहेछ शान्तिपूर्ण र्याली अरे, म तपाईँलाई सहयोग गर्न आउँदैछु भने हतियार बोकेर तपाईँमा सहयोग गर्न आउँछु बहिनी भनेर तपाईँलाई कस्तो हुन्छ? हतियार लिएर आउने हो शान्तिपूर्ण र्याली? अनि फेरि धरानभित्रको त्यो चाहिँ भनेको त्यो के अरे त्यो विषयवस्तुमा धरानभित्र राई लिम्बू गुरुङ मगर तामाङ छेत्री बाहुन हामी सबै मिलेर सद्भाव कायम गरेर बसेका छौँ। बाहिरका जाने हल्दी बाबाहरू चाहिँ आक्रामक शैलीमा आएर तथानम बोल्छ, धरानलाई एक मिनटमा सिद्ध्याउने। धर्मगुरुहरूले बोल्ने तरिका त्यो हो। यिनीहरूको यस्तै यस्तै बोली वचनको कारणले गर्दाखेरि आज मान्छेहरूले भनेको अर्को ठाउँतिर विस्थापन हुँदैछन् क्या, त्यो कुरा बुझ्दैन।
हो, एकदम एकदम।
हिजोका दिनमा ढाँटेर छलेर थर्काएर खाए जस्तो होइन नि त अहिलेको जमानामा। अनि अर्को के पनि भन्यो भने त्यो 9 गतेको दिनमा चाहिँ कर्फ्यू लगाइयो, त्यो आउने मान्छेहरूको लागि होइन, जुन बाहिरबाट आएका छन् नि तिनलाई कर्फ्यू लगाइएको होइन अरे क्या। कसलाई लगाइएको अरे भन्दाखेरि साम्बाङले चाहिँ यहाँबाट हरेक 27वटा चर्चबाट चाहिँ 200 जनाको दरले चाहिँ मान्छे उठाएर शान्तिपूर्ण र्याली बिथोल्ने त्यो देखे पछाडि कर्फ्यू लगाइएको हो। ए बाबा, ढाँट्नुको पनि र गलत बोल्नुको पनि एउटा हद हुन्छ नि त। सायद त्यसै कारणले होला आज धार्मिक मान्छेहरू पनि के भन्छ नि, बरु गए गुज्रेका गोबर भइसके।
हो, भयो भयो, एकदम।
यसै कारणले गर्दाखेरि ढाँट्नुको एउटा सीमा हुन्छ नि, त्यसको मनमा कमसेकम हरि त हुनुपर्छ नि, रहेनछ क्या।
हो। हो, एकदम।
एउटा नेता जस्तो मान्छेले बकम फुसे कुरा गरेछ, हावादारी कुरा गरेछ, आउन तिमी कर्म गर यहाँनिर होइन, काम गर सघाउ, तिमी ठुलै नेता मन्त्री नै हौ, तिम्रो बाबुको के जान्छ यहाँनिर एक दिन काम गर्दा? झन् तिम्रो त ओहो मन्त्री जस्तो मान्छेले चाहिँ आएर त भनेको काम गरो, वाउ हामीले सिक्नुपर्छ। कार्यकर्ताले चाहिँ मुख मात्रै प्या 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 गर्नु लागेको छ, झन्डा र डन्डा बोकाएको छ, देशलाई हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै देशलाई हरिकङ्गाल बनाएको छ। आज के अरे कति पुग्यो यो देशको चाहिँ भनेको के अरे ऋण होइन, 23 खर्ब पुगिसक्यो
पुग्यो पुग्यो।
होइन। हिसाब गर्न पनि तपाईँको क्यालकुलेट नभ्याउने अवस्था छ। हरिकङ्गाल बनाइसकेर पनि जनतालाई अझै पनि राजनीति गरेर जनताको ढाड सेकेको सेकेकै सेकेको सेकेकै यस्ता फटा यस्ता चुतियाहरूलाई चाहिँ नि साँच्चै भन्नुपर्दा क्या यो देश चाहिँ कटाउनै पर्ने हो। अब श्रीलङ्कामा जसरी चाहिँ भनेको नेताहरूलाई लखेटियो नि राजापक्षेहरूलाई, अब नेपालमा पनि त्यस्तै बनाउनुको विकल्प छैन कि। हरिगङ्गाल भइसक्यो त, हरेक घरको मान्छेहरू चाहिँ तपाईँको विदेश गएर रेमिटान्स पठाइरहेछ, त्यही खायो त्यसैमा राजनीति गर्यो है।
हो,
एउटा मान्छेले सानो पसल थाप्छु भन्यो भनेदेखि तपाईँको किराना पसल अब दर्ता गर्नु पर्यो, जहाँ दर्ता गर्दा तपाईँको वडा कार्यालयमा 3000 3500 तिर्नुपर्छ होइन वार्षिक।
पऱ्यो पऱ्यो
अनि तपाईँको चाहिँ भनेपछि यता राजस्व विभागमा चाहिँ तपाईँको 7,500 तिर्नुपर्छ, जो कि उसकोमा चाउ चाउ बिस्कुटहरू हुन्छ है।
पऱ्यो। अनि भनौँ भने 5000को सामान पनि हुँदैन पसलमा।
5000को सामान हुँदैन, कतिसम्म लुटिया छ है।
एकदम एकदम एकदम
लुटेर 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 खत्तम खत्तम। आजको अर्थतन्त्र हेर्दै जानुहोस् झन् कस्तो बनाइसक्यो यिनीहरूले। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, बोली बरु खस्रो होस् तर काम र व्यवहार राम्रो होस्, बोली चिप्लो मिठो नहोस्, चिप्लाएर लडाएर जनतालाई आज उत्तानो बनाइसकेको छ यिनीहरूले। त्यसले गर्दा खस्रो कुरा होस्, सिधा कुरा, प्रष्ट विचार होस्, बाङ्गो कुरा गरेर हिँड्ने ती डाकाहरूलाई होइन।
ओ
यो नेता बन्ने भनेको नि तपाईँको मन्त्री बन्ने भनेको त लुट्न पाउने लाइसेन्स प्राप्त गर्नु मात्रै रहेछ यिनीहरूले त। यो लाइसेन्स प्राप्त गरेका लुटेराहरू हुन्, यिनीहरूलाई जनताले चिन्नु पर्दछ, अब नचिनिकन हुँदै हुँदैन। म यो भन्न चाहन्छु।
सही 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 कुरा हो। र एकदम र सही के हो गलत के हो त्यो कुरालाई छुट्याएर मात्रै पनि बोल्दा पनि बोलौँ होइन, सत्य कुरा बोल्नु पर्यो बोल्दाखेरि।
धन्यवाद। हजुर।
र हस्, एकदमै हजुरलाई धन्यवाद, एकदमै जानकारीहरू एकदमै राम्रो राम्रो दिनुभएको छ र के हो सत्य के हो असत्य भन्ने कुरा पनि सबै जानकारी दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, अहिले हामी यो निशाने खोलाको माथि यो पाखामा छौँ र यहाँ चाहिँ बोट बिरुवा रोप्ने अभियान चलि नै रहेको छ र यहाँ यो बेसार खेती छ। यहाँ चाहिँ बेसारहरू रोप्नु भएको रहेछ यहाँको बासिन्दाज्यूहरूले। यहाँ माथि होला कहाँ बस्नुहुन्छ, जस जहीँ बसे तापनि यहाँ रोप्नु भएको रहेछ र यो विषयलाई पनि हामीले कुराकानी उठायौँ र यो चाहिँ एकदमै मजाले गोरगार गरिदिनु भएको छ। त्यसै गरी कोका खोलाको खानेपानीको यो पाइप काटेको विषयलाई पनि हाम्रो दाइज्यूले एकदम राम्रो जानकारी दिनुभएको छ। र त्यसै गरी हाम्रो हेर सत्य के हो त्यो कुरालाई मात्रै बुझेर मात्रै पत्रकारज्यूहरूले पनि लेखिदिनु होला भन्ने हाम्रो उहाँ दाईको एकदमै भनाइ राख्नु भएको छ। र कस्तो लाग्यो आजको भिडियो हेर्दै गर्नुहोस् Uma online TV. Like, comment, share अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि हामी जोडिनेछौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी।
उहाँ वडा अध्यक्ष पनि हुनुहुन्न थियो त्यहाँनिर। एक्कासी कसरी आउनु, कतिखेर बजी उहाँको प्रोग्राम चाहिँ भन्नु भएन। या त त्यस्तो प्रोग्रामहरू हुँदा त अब ठिकै छ, कहिलेकाहीँ इमर्जेन्सी उयो हुन्छ, या त भन्नु पहिले पनि सूचना हुन्छ नि त यहाँ यस्तो हुँदैछ भन्ने पनि, त्यस्तो पनि थाहा थिएन। र उहाँ यहाँनिर हामी सुरुमा हाम्रो डिस्कस योसँग पत्रकारहरूसँग त्यो फोटो नखिच्नु भन्दाखेरि उहाँ त्यहाँ आउनुभएको छ भन्ने पनि मलाई थाहै थिएन।
ए हर्क साम्पाङको अभियान हो, त्यहाँ आउनु भएको छ भन्ने थाहा भएन।
थाहा भएन, केमा आउनुभएको त्यो पनि थाहा भएन।
युट्युबरहरू आएर फोटो भिडियो बनाउन थाले अनि त्यहाँ त्यसरी बेजती नगरिदिनु, फोटो नखिच्नु।
फोटो नगरिदिनु त्यो चाहिँ भनेको सुरुमा। त्यस्तो भन्दाखेरि त अब मेरो अब स्वरै अलिकति ठुलो भएर पनि के हो कि होइन, अब अलिकति त्यो अब एग्रेसिभ जस्तै पनि भयो नि त।
ए
अब अस्ति त्यत्रो दुःख गर्दा नआउने, अब त्यो चाहिँ डेङ्गुको त्यसो देखाएर बेइज्जत गर्ने भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।
अनि अब अलिकति तपाईँलाई जस्तो के अरे यो नगरको अभिभावकले चाहिँ सर्वसाधारणमाथि चाहिँ अलिकति प्रश्न सोद्धाखेरि अलिकति आफ्नो चाहिँ के अरे समस्या यो टोलको समस्या चाहिँ मेयरलाई राखिराख्दाखेरि मेयरले उल्टो धरपकड गर्ने, हतकडी लाउने होइन, पक्राउ गर्ने गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यति बेला?
एकैछिन छ नि, हामीले अब आफू जे सबै कुरा अब उहाँलाई नै सपोर्ट गरिरहेको, अब हाम्रो धरानको उहाँ नै भनेर हामी पनि बसिरहेको, एक्कासी त्यस्तो गर्दा त अब चित्त दुखी त हाल्छ नि, चित्त त दुख्छ नि। र पनि अब मेरो पनि गल्ती थियो होइन, अलिकति भयो भनेर अब एक दिन तल बसेर आएँ, त्यो नै सजाए जस्तै नै लाग्यो, ठिकै छ भने मैले पनि त्यो कुरामा खासै उयो गरेन। अब म पनि अलिकति अब एग्रेसिभ भयो उहाँ त्यहाँनिर। मैले फेरि कस्तो गल्ती गरेँ भने अब मैले त्यही सोचेर मैले दाइ भनिहालेँ, पहिलेको जस्तै अब हुन्छ नि, अब पहिले कस्तो हुनुहुन्थ्यो अब त्यो ठाउँमा, अब त्यो चाहिँ अब मेरो गल्ती भयो होला अलिकति, मैले मेयर साहब भन्नु पर्थ्यो होइन, अब त्यो चाहिँ मैले गरेन। त्यही भएर पनि हो कि अब गल्ती त भयो, त्यो अब गल्ती चाहिँ एक दिन बसेर काटेर आएको जस्तै लाग्यो मलाई चाहिँ। त्यस पछाडि चाहिँ यो अभियानको उसले चाहिँ अलिकति के गर्ने हो अब होइन, यो त के भन्नु होइन, यो त के अरे म मेरो उयसमा के भन्छ उसमा अब चरित्रमा दाग लगाएरै भइहाल्यो नि त।
अब तपाईँको यो जुन विषय
अब आफै सुन्नु, म कतिखेर भयो त्यो थाहा छैन। उहाँले लेख्नु भएको छ 3 वर्षमा 7 चोटि जेल गराएको लागु औषधमा भन्नुभएको छ।
अब म यहाँनिर छु, अब म बस्छु ठिङ्गाबारीमा पनि सोध्नु होइन, सबैलाई सोद्धा पनि हुन्छ, एकचोटि पनि मेरो त्यस्तो केस छैन। अनि म एक त अब 2010देखि म बाहिरको बाहिर छु, युएईमा म अब तपाईँको त्यो हुन्छ कमाइ गर्नु गएको थिएँ। अनि यहाँ आएको म अहिले 1.5 महिना मात्रै हुँदैछ, यहाँ पनि मम्मी बिरामी भएर आएर बसेको। मम्मी अब यहीँ हुनुहुन्छ होइन, मम्मी हुँदाखेरि आएको थिएँ। अब म त कतिखेर चाहिँ त्यतिखेर गरेँ होला र मैले त्यो के भन्नु खोज्नु भएको त्यो चाहिँ म बुझेको पनि छुइनँ कि, तर म एकचोटि बुझाउनु पऱ्यो क्या उहाँहरूले खास के चाहिँ भन्नुभएको खोज्नुभएको भनेर। अब म त्यतिखेर अब लागु ओसार पोसार अब यहाँदेखि काठमाडौँ लाने कि के गर्ने भन्ने कुराहरू छ उहाँको, त्यो चाहिँ मैले कतिखेर गरेको छु, के गरेको छु, कति सालमा गरेको छु होइन, त्यो त अब उहाँहरूले पनि प्रमाण त दिनुहुन्छ होला नि। त्यही भएर उहाँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने ठिकै छ गर्नुभयो, तर एकचोटि भेट्नुहुन्छ कि या भेट्नु आउँ, जहाँ भन्नुहुन्छ म त्यहीँ आउँला कि नत्र कि केस गरौँ कि के गरौँ भनेर भन्नु खोजिरहेको छु म चाहिँ उहाँलाई। सर मेरो त के अरे करियर बर्बाद हुन्छ नि त्यसबाट त।
अब तपाईँ यो भिडियो त उहाँले पनि हेर्नुहुन्छ,
सरलाई चाहिँ के भन्छु भने अब ठिकै छ, त्यति साह्रो चाहिँ नगर्नु पर्ने उहाँले पनि होइन। यो कस्तो भने अलिकति यो हिटलरको जस्तै नै उयो भएर के अरे यो राज्य शासन जस्तै नै भयो नि यो त। जस्तै उहाँले मलाई के अरे के भएको हो भनेर सोध्नु भएको म सरासर भनेर हाम्रो कुरा सकिहाल्थ्यो। डाइरेक्ट उहाँले के भन्नु भने भाइ तिमी विरोध गर्नु आएको कुन पार्टीको भनेर जस्तो कुरा गर्नुभयो। अहिलेसम्म म अब कुनै पार्टीमा इन्भल्भ पनि छैन, म हिँडेको पनि छैन। रेकर्ड छ भने देखाउनुहोस् होइन, तपाईँलाई पत्रकारमा हुन्छ रेकर्ड त रहन्छ होला नि त कुनै पहिले पहिले गऱ्यो भने, त्यस्तो छ भने खोजेर ल्याउनुहोस्। अहिलेसम्म म कुनै पार्टीमा इन्भल्भ छैन। मलाई चाहिँ भन्नुहुन्छ पार्टीमा इन्भल्भ भएर चाहिँ यस्तो गरेको भन्नु उहाँले। र उहाँले पनि त्यस्तो भन्यो के अरे म त्यतिखेर जाँदाखेरि मलाई राम्ररी उहाँले के भएको भनेर मात्रै भन्नुभएको भए प्रब्लम यस्तो यस्तो भनेर त्यो सल्भ हुन्थ्यो नि। उहाँले डाइरेक्ट भन्नुभएको चाहिँ कि अब त्यो माइकमै सुनिएको छ होइन, पक्री पक्री विरोध गर्न आएको यस्तो यस्तो भन्ने खालको पनि बोल्नु भन्नुभएको छ होइन। भन्ने बित्तिकै भाइ तिमी कहाँ विरोध गर्न आएको हो भन्नुभयो। त्यतिखेर पनि अब अलिकति रिस उठिहाल्छ नि यसो भन्दा त जसलाई पनि खास त्यस्तो चाहिँ भएको। उहाँले अब ठिकै छ, अब त्यो चाहिँ अब मैले पनि गल्ती गरेँ। उहाँ भनेको अब कस्तो नि अब के अरे हाम्रो उसको प्रमुख हो, हेड the table अब हाम्रो उसको होइन, ठिकै छ। अब उहाँ अब त्यो चाहिँ कस्तो भने अब मैले गल्ती गरेछु होइन, गरेमा चाहिँ एक दिन अब बसेर आएँ, तल इलाका बसेर आएँ, त्यसमै ठिकै छ भन्ने लागेको छ मलाई। अब त्यसमा चाहिँ कुरा गरेर पनि केही फाइदा पनि छैन उहाँहरूसँग। हामीले अब सर्वसाधारणले केही गरेर खानु चाहिँ गाह्रो पर्ने रहेछ जस्तो लाग्यो क्या, आवाज उठाउँदा गर्दा।
तपाईँलाई उहाँले चाहिँ
त्यो भइसकेपछि पछिबाट त्यसो भन्नुभएको अनि ओके पनि भनेको त हामीले, अनि फेरि पुलिस चाहिँ किन पठाउनु भएको त, इलाकासम्म किन लानु भएको त? त्यो चाहिँ के पावर देखाउनु खोज्नु भएको हो?
अनि त्यस हजुर
पर्ख्यौँ हामी, आउनु भएन। त्यहाँदेखि तल इलाका के अरे इलाका होइन वडामा पर्ख्यौँ, आउनु भएन।
हजुर,
त्यहाँदेखि हतकडी ल्याएर तल इलाका झार्नुभयो, इलाकामा पनि आउनु भएन उहाँ।
अनि तपाईँलाई प्रहरीले छोड्दा चाहिँ के भनेर छोड्यो?
त्यो प्रहरीले छोड्दाखेरि चाहिँ भोलिपल्ट हाम्रो यहाँको उयो आउनु भएको थियो, वडा के अरे वडा अध्यक्ष आउनु भएको थियो, बिहान पनि आउनु भएको थियो। अनि सोध्नुभयो के के छ, के कस्तो छ, ठिकै छ भन्यो। अनि बेलुकी उहाँ वडा अध्यक्ष आउनु भएको थियो। वडा अध्यक्ष आउँदाखेरि चाहिँ मलाई बाहिर निकाल्यो। निकालेपछि हेर्दाखेरि पेपर साइन गर्न राखेको थियो, किनभने अलिकति अब बेलुकी 5 समथिङ 5 5:30 जस्तै भइसकेको थियो होला। त्यति के रहेछ भने भन्नु के अरे वडा अध्यक्षले भन्नुभयो ल ठिकै छ अब जाने साइन गर्नु।